भाइ बहिनीहरू, के छ हालखबर? एकदम बवाल पढिँदैछ। ए सर पढिरहन्छु, फेरि तपाईँ केही न केही भनिहाल्नुहुन्छ कि के सर हो तपाईँ, पढ्न दिनु न एकछिन। ठिकै छ बाबु, ठिकै छ, पढिहाल, 5 मिनट मात्र मेरो कुरा सुन ल। सुन है त, अब 15-20 दिन बाँकी छ तपाईँको इक्जाम आउनलाई। अनि यसो इक्जाम आउँदै गर्दा तपाईँहरू त्यो प्लान बनाएर पढिरहनु भएको छ, थाहा छ मलाई। जस्तै 3 आवरको स्लट होला, 2 आवरको स्लट होला होइन, 1.5 घन्टा यो पढ्छु, 1.5 घन्टा यो पढ्छु भनेर। अब त्यो गर्दा गर्दै तपाईँहरू के गर्नुहोस् भन्दा 1 घन्टा चाहिँ अब छुट्याउनुहोस् है। अब के को लागि छुट्याउनुहोस् भन्दाखेरि 1 घन्टा चाहिँ जुन चाहिँ टपिक तपाईँलाई गाह्रो लाग्छ नि, जस्तै कुनै पनि च्याप्टरको होस्, चाहे अडिटको होस्, चाहे त्यो ट्याक्सको होस्, चाहे अकाउन्टको होस् होइन, चाहे त्यो म्याथको जेसुकै होस्, कुन टपिक गाह्रो लाग्छ त्यो टपिकको एउटा लिस्ट बनाउनु। जस्ट मान्नु 4-5 वटा च्याप्टर छ अरे त्यसमा भने अब त्यो टाइम स्लट छोडेर 1 घन्टा चाहिँ म यसलाई मात्र हेर्छु है, यो गाह्रो टपिकहरूलाई मात्र हेर्छु है भने जस्तो। अब जुन पढेकै छैन त्यसलाई गाह्रो भन्न खोजेको होइन मैले, ठिक छ। जुन तपाईँले पढिसक्नु भएको छ, जुन चाहिँ गाह्रो लाग्छ नि तपाईँलाई, घरिघरि घरिघरि गाह्रो लागिरहेको हुन्छ, त्यसलाई चाहिँ एउटा सेपरेट एउटा चङ्क बनाएर राख्नुहोस् अनि 1 घन्टा चाहिँ त्यसमा डेडिकेट गर्नुपर्छ अब हामीले, ठिक छ। अब पढ्दै गर्दाखेरि पढ्दा पढ्दै अघि के पढ्यो बिर्सिहाल्छ क्या, पढ्दा पढ्दै अघि के पढेको थियो बिर्सिहाल्छ। त्यही भएर अब जस्तै एभ्री 1 घन्टा हुन्छ नि, एभ्री 1 आवरपछि तपाईँ के गर्नुहोस् भन्दा यसो आँखा बन्द गर्नुहोस् अनि भगवान्लाई सम्झेको जस्तो गरेर अब के पढेँ मैले भनेर यसो एक डेढ मिनट यसो रिकल गर्नु खोज्नुहोस् न, अघि यस्तो पढेको थिएँ, अघि यस्तो पढेको थिएँ भनेर। त्यो पढिसकेको कुरा चाहिँ यसो फेरि एकतालि रिकल गरौँ, फेरि एकतालि रिकल गरौँ, त्यसरी त्यो अलिक नबिर्सिने चान्सेस बढ्छ कि। पढ्यो फेरि एकछिनपछि ला के पढ्यो भने जस्तो गर्नुभन्दा बरु सर 1 घन्टै हो त होइन, 1.5 घन्टा 2 घन्टा जसरी भए पनि यसो रिकल गर क्या त्यसलाई, ठिक छ। अब तेस्रो कुरा भनेको हामी अब चाहिँ पहिलादेखि नै क्लासमा यदि तपाईँले बानिरहनु भएको भए समरी बनाउनु भएको छ, यदि समरी बनाउनु भएको छैन भने हेर बाबु, अहिले कुनै च्याप्टर पढ्न तपाईँलाई 8-9 घन्टा लाग्छ भने 1.5 दिन अगाडि 8-9 घन्टा कसरी निकाल्नुहुन्छ? त्यही भएर अब 1.5 दिन अगाडिको प्लान बनाउनु पर्ने छ। जुन तपाईँले 8 घन्टा लाएर पढ्नु भएको छ च्याप्टर आज, त्यसलाई तपाईँले इक्जामभन्दा 1.5 दिन अगाडि 1 घन्टा 1.5 घन्टामा भ्याउनुपर्छ, ठिक छ। त्यही भएर अहिलेदेखि त्यसलाई समरी बनाएर राख्नु, question number 2, question number 3, question number 4, question number 1 यसरी गर्छु, क्वेसन नम्बर 2 यसरी गर्छु, 3मा यस्तो थियो, ए 4 त नहेरे पनि हुन्छ, सजिलो छ, जति बेला पनि मिलाउँछु, त्यो त्यस्तो खालको कुरा, ठिक छ। समरीमा फोकस गर्नु है त, समरी छ भने ठिकै छ, छैन भने बनाउन थाल्नुहोस्, ठिक छ। अब जस्तै म्याथकै इक्जामको कुरा गर्ने हो भने त्यहाँ यसो तपाईँले फर्मुलाहरू बनाएर राख्नु भएको छ भने सजिलो होला होइन। जस्तै क्वेसन नम्बर 1 2 3 यो त सजिलो छ, छोडिदिउँ यसलाई, यो क्वेसन गर्छु यो गर्छु भनेर 1.5 दिनको मास्टर प्लान बनाएर बस्नु बाबु अहिले नै है। अहिलेदेखि नै अहिले टाइम छ है, अहिले दिमाग अलिकति खुला खुला पनि होला होइन, प्लान बनाउने अवस्थामा छौँ होइन, त्यही भएर प्लान अहिले बनाइहाल्नु, 1.5 दिन अगाडि हार्ट एट्याक आउँछ बाबु हेर्नु, ठिक छ। त्यसपछि अब जस्तै सानो सानो ब्रेक भएर होइन, चिया खान बस्छु या गफ खान बस्छु भने त्यति बेला चाहिँ यसो फोनमा सजेस्टेड एन्सरको थ्योरीको है, मोस्टली थ्योरीको गर्नु भनेको होइन नि अहिले त्यो ब्रेकमा, ब्रेक मात्र के को ब्रेक होइन, यसरी कसरी लेख्दो रहेछ त्यसले भनेर यसो थोरै त्यसको प्याटर्न बुझ्नु न। आइसिआईले कस्तो सजेस्टेड एन्सरकै बेसीमा त मार्क्स दिन्छ नि, हामीले हिजो अस्ति पनि हेरेको थियौँ होइन, त्यही सजेस्टेड एन्सर चाहिँ कसरी लेख्दो रहेछ भनेर कसरी प्रेजेन्ट गर्ने कि, अब बुझ्नु त बुझियो होला, त्यो पनि प्रेजेन्ट चाहिँ कसरी गर्ने भन्ने कुराहरू, ठिक छ। पाँचौँ कुरा भनेको एकदम खतरनाक कुरा हो बाबु हेर सुन है, मेरो एउटा साथी छ, ठिक छ, त्यसलाई कहिले पनि केहीको डर लाग्दैन, ठिक छ, केही न केही उल्टोपाल्टो काम गरेर आउँछ त्यो, जस्तै सिरियस सिचुएसन पनि सिरियस हुँदैन त्यो। अब त्यो सिए हो फेरि, ठिक छ। भनेपछि कहिलेकाहीँ कस्तो हामी त्यो सानो कुरालाई कम्प्लेक्स बनाइदिन्छौँ कि, जस्तै कुनै सिचुएसन आइसक्यो भनेपछि त्यो नजिकै छ भनेपछि हामीलाई त्यो सानो कुरा पनि ठुलो जस्तो लाग्छ, ठिक छ। त्यही भएर अहिले हाम्रो हातमा के छ, के कन्ट्रोल गर्न मिल्छ त्यसमा हामी फोकस गर्ने। इक्जाम आइरहेको बेलामा पुरा त्यो हुन्छ नि बिपी नै डाउन भएर बसिरहेको होला धेरैजना होइन, अब के हुन्छ उठ्न गाह्रो भइरहेको हुन्छ, सास फेर्न गाह्रो भइरहेको हुन्छ। हेर बाबु, यो जिन्दगी यति सजिलै सकिनेवाला छैन, ठिक छ। यो इक्जाम कुनै फाइनल होइन, पुरै अब हो यही हो एन्ड भन्ने पनि होइन, ठिक छ। त्यही भएर थोरै यसलाई लाइटली पनि लिन सिक, धेरै सिरियस भएर नबिगार सबै कुरा, ठिक छ। तिम्रो हातमा के छ अहिले, तिमी केलाई कन्ट्रोल गर्न सक्छौ, कति घन्टा पढ्छौ त्यो कन्ट्रोल गर्न सक्छौ होइन, के के पढ्छौ त्यो कन्ट्रोल गर्न सक्छौ। अब इक्जाममा कस्तो हुन्छ ला, इक्जाम बिग्रियो भने के, तिमीले देखाएको छौ पेपर, मैले देखाएको छ पेपर, भगवान्ले पनि देखाएको छैनन् अहिले पेपर। त्यही भएर अहिले तिमी त्यतातिर नलाग, अहिले तिमी जे कन्ट्रोल गर्न सक्छौ त्यसमै जसरी हुन्छ प्लान बनाएर पढ्न थाल, पढ्दै गर, अरू केही तिम्रो कन्ट्रोलमा छैन। न इक्जाम कस्तो हुन्छ तिम्रो कन्ट्रोलमा छ, त्यो दिन टाइममा पुगिन्छ कि पुगिँदैन त्यो पनि तिम्रो कन्ट्रोलमा छैन। जे हुन्छ जो होगा देखा जाएगा भने जस्तो, जे तिम्रो कन्ट्रोलमा छ त्यसमा फोकस गर, जे तिम्रो कन्ट्रोलमा छैन त्यसलाई त अब एक्सेप्टै गर्नुपर्छ। अब गाह्रो आयो भने आयो भने आयो, सजिलो आयो भने नि फेरि आयो भने आयो। त्यही भएर माइन्डसेटमा यसो काम गर है, धेरै प्यानिक नगर। ल धन्यवाद, पढ राम्ररी।